रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने प्रहरी डिएसपी दीपक खड्कालाई गृहमन्त्री सुदन गुरुङले अनुसन्धान गर्दै अदालतको आदेशको पत्र नबोकी मध्यरातमा बेडरुममा पुगेर रवि लामिछानेलाई अन्तिम इच्छा के हो भनेर सोध्ने डिएसपी खड्का तानिए विवादमा। एमाले सत्तामा हुँदा सरकार नै परिवर्तन गराउन सक्ने खुङखार बिचौलिया दीपक भट्ट पक्राउ। भत्किँदै बिचौलिया साम्राज्य, दीपक भट्ट साहिल अग्रवालको अर्बौंको सम्पत्ति छानबिन हुँदै। बालेन सरकारले कसैको नसुन्ने मात्र एक्सन लिने। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्दै आएका युवराज सफल विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भयो। साइबर अपराध कसुरमा मुद्दा दर्ता, 3 वर्ष कैद सजायसहित 3 लाख रुपियाँ जरिवाना माग भयो। अझै सुध्रिन सकेन नेकपा एमाले। युवा नेता सुहाङ निम्बाङलाई लत्याएर उनै पुराना रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाएपछि केपी ओली विरुद्ध एमाले कार्यकर्ताकै चर्को आलोचना। 36 वर्षीय बालेन देशको प्रधानमन्त्री भइरहँदा 77 वर्षीय बादललाई संसदीय दलको नेता बनाउँदा एमालेको लज्जास्पद गतिविधि। रवि लामिछाने विरुद्ध मुद्दा लड्दै आएका अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, वकिल र न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न पाइँदैन। अधिवक्ता दिनेश त्रिपाठीमाथि गालीको वर्षा। 30 वर्षीय युवा सोहाङ निम्बाङलाई छोडेर बादललाई एमालेको संसदीय नेता छानेपछि सामाजिक सञ्जालमा एमालेमाथि व्यङ्ग्य प्रहार। भन्छन्, एमालेको सूर्यमाथि बादल लाग्यो, युवा गृहमन्त्री सुदन गुरुङको गुड मर्निङ एक्सनपछि वर्षा बनेर खस्नेछ। आजबाट प्रतिनिधि सभा बैठक बस्दैछ। फेरि हर्क साम्पाङ, गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाह आमन्ने सामन्ने हुँदैछन्। दर्शकवृन्द, रवि लामिछानेको कोठामा मध्यरातिमा पुगेर तपाईको अन्तिम इच्छा के छ भनेर सोध्ने प्रहरी डिएसपी दीपक खड्कालाई गृहमन्त्री सुदन गुरुङले अनुसन्धान गर्ने भएका छन्। अदालतको आदेशपत्र नबोकी मध्यरातमा अर्काको बेडरुमसम्म पुगेर यस्तो हरकत गर्ने दीपक खड्का सर्वत्र विवादमा तानिएपछि अनुसन्धानको दायरामा आएका हुन्। पक्राउ पुर्जी समेत कोठामै पुगेर लेख्ने तत्कालीन डिएसपी दीपक खड्कामाथि कुन नियतले यस्तो गरिएको थियो, कसको आदेशबाट मध्यरातिमा यो हरकत गरिएको थियो लगायतका विषयमा गहिरो अनुसन्धान गरिने भएको हो। यस्तै रवि लामिछाने विरुद्ध सुरुवाती चरणदेखि नै मुद्दा दर्ता गर्दै आइरहेका रवि विरोधी युवराज सफललाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा साइबर अपराध विरुद्ध मुद्दा दर्ता भएको हो। रवि लामिछानेको मुद्दा संशोधन गर्ने विषयमा केही समय अगाडि महान्यायाधिवक्ताको कार्यालयले एक निर्णय गरेको थियो। कार्यालयका अनुसार रविको मुद्दा चलिरहँदा 5वटा जिल्ला अदालतहरूलाई मुद्दा संशोधन गर्न सिफारिस गरिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले रवि लामिछानेसँग करोडौं घुस खाएर मुद्दा संशोधनको प्रक्रिया अगाडि बढाएको आरोप लगाउँदै युवराज सफलले मुद्दा दर्ता गराएका थिए। आफू विरुद्ध प्रमाणविहीन अफवाह फैलाएको भन्दै तत्कालीन महान्यायाधिवक्ता सोभिता भण्डारीले युवराज सफल विरुद्ध नै साइबर मुद्दा दर्ता गरेकी हुन्। यही मुद्दाको सुनवाई गर्दै जिल्ला अदालत काठमाडौँले युवराज सफल विरुद्ध 3 लाख रुपियाँ जरिवाना र 3 वर्ष कैद सजायसम्मको अर्को मुद्दा दर्ता गरेको छ। दर्शकवृन्द, यस्तै नेकपा एमाले भित्र 30 वर्षीय युवा सुहाङ नेम्बाङलाई छोडेर 77 वर्षीय रामबहादुर थापा बादललाई संसदीय दलको नेता सेलेक्ट गरेपछि एमाले भित्रै मतभेद सुरु भएको छ। सुहाङ नेम्बाङले आफूलाई संसदीय दलको नेता दावी गरिरहँदा उनलाई एकजनाले पनि साथ नदिएपछि एमाले भित्र अझै पनि केपी ओलीवाद र दास प्रथाको अन्त्य नभएको देखिएको छ। बादललाई संसदीय दलको नेता बनाएको भन्दै एमाले भित्रकै युवा कार्यकर्ताहरूले नारा जुलुस र प्रदर्शन गरिरहेका छन्। केपी ओलीले अस्पतालबाटै शङ्कर पोखरेललाई फोन गरेर बादललाई संसदीय दलको नेता बनाउन धम्कीपूर्ण तरिकाले निकै करकाप गरेपछि सोहाङ नेम्बाङलाई एमाले स्किप गरेको थियो। एमाले भित्रका युवा पंक्तिहरूले यही विषयमा शङ्कर पोखरेल मुर्दाबादको नारा समेत लगाइरहेका छन्। चर्चित पत्रकार टीकाराम यात्री सामाजिक सञ्जालमा लेख्छन्, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। एमाले यो उखानको इज्जत राखेर आफ्नो इज्जत जोगाउला कि भन्ठानेको अर्को उखानको निष्कर्ष पो रोज्यो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै। एमाले भित्र संसदीय दलको नेता चयन प्रक्रियाले आन्तरिक लोकतन्त्र कति कमजोर र सङ्कुचित भइसकेको छ भन्ने कुरा स्पष्ट पारेको देखिन्छ। एउटा सम्भावना बोकेको युवा सांसदले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्ताव र समर्थन समेत नपाउने वातावरण सिर्जना हुनु एमाले पार्टीको लागि एकदमै लज्जास्पद विषय हो। एमाले भित्र फैलिएको ओली तन्त्रको यतिखेर चौतर्फी विरोध भइरहेको छ।
न्यायाधीश र अधिवक्ताहरू सधैँ न्यायको पक्षमा लडिरहेका हुन्छन् भन्दै अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशहरूको सम्पत्ति छानबिन नगर्न आग्रह गरेका छन्। न्यायको लागि लड्ने न्यायाधीशहरू भ्रष्टाचार गरेर पैसा कमाएको हुँदैनन्, किन सम्पत्ति छानबिन गर्नु पर्यो भन्दै दिनेश त्रिपाठी आलोचनामा तानिएका छन्। देशैभरि हरेक उच्च पदस्थको छानबिन हुँदा न्यायाधीशको मात्रै छानबिन नहुने माग राख्दा दिनेश त्रिपाठी आफूले नै कतै भ्रष्टाचार गरेर कमाएको पो छन् कि, त्यही भएर सम्पत्ति छानबिन नगर्न भनेका हुन् कि भन्ने आशंका बढेको छ। दर्शकवृन्द, उता अदालतमा भने केपी ओलीले आफ्नो बचाउ गरेको गरेछन्। आफूहरूको कुनै पनि दोष नभएको भन्दै एउटा बोलीमा अडिग भएका केपी ओली कुनै पनि हालतमा गल्ती स्वीकार गर्ने पक्षमा देखिँदैनन्। दर्शकवृन्द, यस्तै आजदेखि प्रतिनिधि सभा संसदमा प्रतिनिधि सभाको बैठक बस्दैछ। देशैभरिका प्रत्यक्ष तथा समानुपातिकबाट निर्वाचित भएका 275 जना सांसदहरू आज संसदमा उपस्थित हुनेछन् र आफ्नो स्थानीय तह जिल्लाको समस्याहरू व्यक्त गर्नेछन्। आज प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङ प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनेछन् भने त्यही बैठकमा सांसद हर्क साम्पाङ पनि उपस्थित हुनेछन्। यही अवस्थामा हर्क साम्पाङ र प्रधानमन्त्री बालेन शाह र रासोपा आमन्य सामन्य हुने अवस्था देखिएको छ।